हेलो गाइज, हजुर सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। र यो चाहिँ धेरै पछि नै मेरो भिडियो चाहिँ आउँदैछ र आज चाहिँ अनप्लान्ड यस्तो काम भइरहेको छ, जुन चाहिँ हामी सबैजना मिलेर चाहिँ खोलामा गएर अनि त्यहाँ चाहिँ सानोतिनो कार्यक्रमहरू गर्छौँ, रमाइलो गर्छौँ, हेर्दै गर्नुहोला। ठुलो भाइ घर यस्तो छ, गोठ यहाँ एउटा छ, यहाँको भत्काउनु भएछ, यहाँ घरी, यहाँ हजुरबा, यो नयाँ खोर, यहाँ चाहिँ एउटा माउ बाख्रा रहेछ, पाटापाटी लिची पाके है टरम्मै। बाफ्रे, आज कता जान्ला?
माछा मार्न, सिनो टिप्न, ढेँडो पकाउन, खान।
अनि यो चाहिँ गैरे चौतारा, यहाँ चाहिँ एकदमै मेमोरीहरू छ हाम्रो। पहिला यो रुख बरको रुख हो, पिपल पनि छ। यो रुखमा चढ्ने, खेल्ने, डाली डालीमा चढेर। अनि यहाँ एउटा गुम्बा पनि छ, मन्दिर पनि छ। स्वागत छ हाम्रो भिडियोमा। आज चाहिँ हामी कहाँ जानु भनेर हिँडेको? खोलामा के छ र त्यस्तो भरमर?
माछा गङ्गटा खोज्ने, पकाएर खाने।
3 नम्बर सदस्य, 4 नम्बर सदस्य हाम्रो आज भ्लगको, अरू दुईजना आउँदैछ। पाँचौँ नम्बर सदस्य युनिका, छैटौँ नम्बर सदस्य चाहिँ युनिका। हाम्रो आजको पिकनिकको लागि चाहिँ सामान छ यहाँ। यहाँ छ एक गोलभेडा, नुन, यहाँ छ पिठो, कसले खाने भने अब ढेँडो,
काप्ची खानेहरू?
पन्यु नि त्यही हाले।
चिम्टा छ यहाँ, पन्यो पनि छ, माछा हाल्नको लागि बट्टा। अमिलो छ। हामी चाहिँ यो बाटोबाट जान्छौँ, योबाट पनि जान मिल्छ। यहाँ माथि कुलो छ, कुलो हुँदा हुँदै जाने खोलामा पुग्छ। यताबाट गयो भने नि यहाँ तल एकछिन तल झरिसकेपछि खोला पुग्छ। यो चाहिँ कुखुरा फार्म हो, यत्रो लामो छ। आँप चोर्न जाने मान्छे यहाँ छ, चोर्न लगाउने मान्छे यहाँ छ कि
होइन
खाने मान्छे
बाबु आ त्यो
गरम गरम खाने मान्छे यहाँ छ अहिले।
उता हेर, उता उता पठाइदियो भने उता हेर लाग्दैन कि।
छ्या ल्यायो ल्यायो आँप ल्यायो है। ल आँप पनि चोरियो, तलतिर लाग्दैछौँ खोलातिर, त्यहाँबाट खोलखोला मासतिर जान्छौँ हामी। जमजम हजुर जमजम। हामी चाहिँ खोला आइपुग्यौँ। आहा कति चिसो हो यार।
हो यो खाले हो क्या दबाई भनेको।
यसको नाम के हो?
चाल्न सिन्यो, चाल्ने सिन्यो। त्यो छोटो गर्यो, त्यो अरू नि काम लाग्छ त्यो दुईटा पात।
यो पातहरू ठुल्ठुलो हुँदो रहेछ है यसको चाहिँ।
हो सिन्कै कस्तो हो त, सिन्कै बुढाबुढो दाँत जस्तो रहेछ।
होइ आहा
अस्ति सिमली पकाएको जति भएको पानी हाल्यो कुकरमा सिटी लगाएर राङल्याङ्ग भए।
तयारी छ। छ्या टुप्पा टुप्पा टिपेर खाने है, कलि कलिलो मिठो हुन्छ।
यता हो र
यहाँ माथि चाहिँ रोड छ, यस्तो पहिरो गएको छ। आम्मामा
आफ्नो पनि ज्यान बचाउनु
हामी चाहिँ माछा मार्न सुरु भइसक्यो है।
माछा मारेको तर माछा चाहिँ परेन जस्तो छ। चाहिँ झर्ना है यस्तो छ हेर्नु। वाह माछा मार्दैछौँ, केही पाउनको लागि केही दुःख गर्दैछौँ यहाँ। झर्ना छ यहाँ, यहाँ यस्तो छ हालत, चढ्न नसकेर झर्न नसकेर।
पर्छ क्या हो?
चलो चलो चलो। यहाँबाट सुलसुले खेलेर तल झर्थ्यो, अहिले त अब सकिँदैन, डर लाग्छ। ओ my God,
कति गहिरो
घोडा घोडा रहेछ यहाँ, कति मजा आयो।
खानेपानी यस्तो विधि छ, पाइप ऊ त्यहाँ पानी हेर्नु नेचुरल झर्दैछ। माथि कतै केही पानी छैन है, एक्कासी त्यहाँबाट निस्केको छ, हेर्नु न यस्तो दामी छ। अहिलेसम्म हामीले मारेको माछा है यति छ है।
वर्षा त निलो पो हुन्छ त।
पुतले
खोइ
मुजा छटौरै पऱ्यो कि।
ठुलै हो। ठोका ठोका किन हो त्यो? हो त्यस्तोमा साह्रै मसिनो होइन, अलिक ठुलो चिज, अलिक तल खन्ड।
माछा माछा
आइसक्यो।
म कतिवटा माछा, तिनवटा चारवटा, तिनवटा।
हो नि, हो त्यहाँनिर थियो कि अघि गोटेर आएको देखाएको थिएँ मैले।
माछा हेर्नु, माछा यहाँ
खोइ खोइ खोइ
एउटालाई।
अरू ढुङ्गा त मारिले आमामा यहाँ त फुट्दै जस्तो छिटै।
यहाँ माथि चाहिँ हाम्रो खानेपानी छ, पानी खान लागेको यी बाटामा एउटा सिस्नो ढेँडो पकाएर खान्छन्।
बाटा।
गङ्गटा छ यहाँ सबभन्दा ठुलो एउटा, अनि अरू माछा माछा छ। आयो पानी आयो, होली है होली, बुरा नमानो, होली है होली, होली है होली, बुरा नमानो, होली है होली, होली है होली, होली। माछा मार्न हिँडेदेखिबाट सिस्नो टिपेको छ, त्यो के 30 दिनै महिनाभरि नै खाने हो भने। आमामामामा, दुईजना यहाँ, यी अर्को एकजना यी, ए आमामामा बल्छी धुर्मे जस्तो देखाएको छ यार। बैठो भाइ, इधर आएको बैठो, को को खाने हो? ल है ल है, हाम्रो खाजा आयो है। आँप, काँचो आँप, नुन, यहाँ माछा छ, टक्क लाएर ए मस्त निदाइदियो।
विरोधी भएन कि। ए मुला
दाँत टुट्यो, दाँत टुट्यो। बाँच्यो हिरो, बाँच्यो, बाई बाई।
गौँटा नभइदिनु हुन्थ्यो कि म सघाउनु सकेन दाइ। त्यो सानो कालो गरौँ भनेको।
यो निसाले पनि फालिसक्यो, मैले पनि फालिसकेँ, युनिकाको पालो एउटा। Bye bye hero, bye bye tata. ठुलो हुने है, ठुलो हुने है।
चासु चाहिँ यहाँ मसँग
सिस्नो टिपियो, चुल्हा भयो, अब पकाउने तयारी छ।
आगो बाले, आगो सबले आगो।
लगभग लगभग सल्कियो। अब ठुल्ठुलो दाउरा चाहियो, खै ठुल्ठुलो दाउरा
ल चाहिँ हामी ढेँडो बनाउन लागेको।
कृष्ण मैदा।
के भयो?
के गरे के गरे ल
मऱ्यो। अचार बनाउनु लाग्छ मैले।
यहाँ गोलभेडाको अचार बन्दैछ है, डल्ले खुर्सानी, नुन, रातो गोलभेडा।
पखाले छैन त्यो
खुर्सानी सबै एउटा हो नि त, खुर्सानी छ कि
त्यहाँ राखेको त।
पानी तातिँदैछ ढेँडो ओढाल्नको लागि।
ए भइसक्यो सीता, अब आऊ भाँडालाई।
सिस्नो हाल्यो ए, सिस्नो हाल्यो। यता के क्या भोल पखाउन
अर्ग्यानिक खाना भनेको यही हो, मकैको पिठोको ढेँडो, हरियो हरियो सिस्नो। आहा, खाने होइन अचार। यहीँ भएको सिस्नोहरू टक्क टिपेर यहाँ पक्दैछ अहिले, हेर्नुहोस्। आमामा, यहाँ चाहिँ अहिले मकैको च्याख्ला हालियो, पानी थापेर अब एकछिन उम्लिन्छ, थप्दै जाने,
फापर पिठै हाले है यहाँ।
पाक्दै जान्छ।
पिनो गरेको
खान्छ क्यारे घाँस।
ढेँडो पाक्यो है, पाक्यो ढेँडो।
दिँदैन।
ल है गाइज, ढेँडो पाकिसक्यो हाम्रो ढेँडो।
कहिले पनि खोला भनेर त्यही छोडेर आएको।
थाल नपुग्ने पात भने पनि खोज्नुपर्छ, कचुरो पात। ल है ढेँडो आयो है ढेँडो।
राइस कुकर र ओह्रालो मिल्दो रहेछ त।
ल है ल
साह्रै मिठो हुन्छ।
के गरे त्यस्तो?
राखिदिनु पर्छ अरे कि।
खोला आएर खाएपछि त्यस्तो गर्नु पर्दैन। ल ल ल भाँडा भाँडा थापेर खाइहालौँ। ल ल म हात धोएर आउँछु। ल ल ल सबैजना
यस्तो छ है
अचार यो आमको।
हाम्रो पिकनिक सुरु भयो है।
पर्छ थाहा सिक्नु थोरै भए।
सिस्नो ढेँडो
अचार पाती हाल्छ।
के भयो?
उसले खाइसक्यो उसले। हामी चाहिँ खान थालेको है।
ल है ढेँडो ढेँडो ढेँडो।
घोरो पनि तातो भयो है।
खै नुन
कोही माथि माथि गयो के बस्नु।
माथि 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 देखाएको छ।
आयो सिस्नो र ढेँडो। यस्तो हो त खुवाइ त।
आयो सिन्द्रो ढेँडो आँपको अचार सिनो।
गोलभेडाको अचार सिनो। तिन पाने ऊ, तिन पाने चिसो चिसो
आ
मैले त अचार मल्यायो भने मिठो भयो।
खान म अचार छ। अझ मैले बाक्लो बनाउँथेँ। सुन्नु दाउन अहिले पो होला कि त्यो भात फाल्न पर्ने भयो फेरि।
ए
ल फेरि
आँपको अचार मिठो। ल ल यहाँ अचारै हालेर हिँड्छ त। छैन।
अचार हाल्नु ल, अचार
ढेँडो छ है ढेँडो।
मलाई पसिना आयो, हेर्नु त मलाई पसिना।
ल सालेको मामली नै आयो त है।
ल खतमै भयो ल।
है
आयो न।
वर्षा पुग्यो। छोरो छोरो अमृत हो कि यो त अमृत।
ल ल अब गोदाएर भएर बुढो हातले गोदाएर।
सालेको झन् मिठो हुन्छ।
अँ
त्यसरी गाह्रो भयो। त्यसो गर्मी बिहान रहेछ क्या।
मलाई तुरुल भयो।
अस्ति भयो गोर्खामा अब धेरै हुन्छ उयो त्यो तिन जाबे तिन बुढी जाँदाखेरि बिहान तिनजना
के गइहाल्ने रे कता हो साथी? उ त्यो तिमी त टिप्नु पऱ्यो नि। अनि रीति जान्छ त। मलाई त पानी नि हेरेर आइदियो भने कि।
भयो
पानी हेर्नुहोस्, मूलको पानी फ्रिजबाट निकाले जस्तो है, चिसो। हामीले चाहिँ खाएर भ्यायौँ, सबै खाएर भ्याइसक्यो है।
पानी हेर्नु त्यहाँनिर।
अनि पानी खायो। अब चाहिँ सामानहरू प्याक गरेर घर जान्छौँ।
अब पानी आएको।
ल हामी चाहिँ घर फर्केको, आजको कार्यक्रम चाहिँ समाप्त भयो। घर फर्किँदै लागेको खोलाबाट।